बल्ल रातो भयो त्यहाँ त एउटा ओढारभित्र बसिआएको कि।
धेरै होइन।
अपरेसन पनि यहीँ गर्नुभएको कि?
यो
शुक्रनगरको बच्चा हो। हिजो राति चाहिँ 2 बजे बेलुका चाहिँ अनि त्यसपछि यहाँ लिएर आएँ।
केले रे?
अनि त्यस पछाडि
पानी चाहिँ हामीले स्टक गरेर त्यो चाहिँ अब हेर्नुपर्छ। उहाँहरू आएपछि चाहिँ वेट चाहिँ रेगुलर हामीले सुरुमा आएपछि र डायलिसिस भइसकेपछि चाहिँ हेर्नुपर्छ।
इन्फ्रास्ट्रक्चर हुनु पर्यो। र यसको साथसाथै यो सबैमा हाम्रो पहिलो मागै त्यही हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँका सबै सरोकारवालाहरू, हाम्रो राजनीतिक पार्टी, नगरपालिका सबैको एउटा मात्रै माग, भरतपुर अस्पतालको आइडेन्टिटी चाहियो। यति धेरै ठुलो अस्पताल छ, तपाईँहरू देखिहाल्नुभयो, यति धेरै भिड छ, पब्लिकले हामीलाई यस्तो विश्वास गरेको छ, तर हामी सधैँभरि जिल्ला अस्पतालकै लेभलमा रहने त त्यो चाहिँ हुन सक्दैन। यसलाई चाहिँ हामीले कसरी चाहिँ एउटा चाहिँ निर्णायक रूपमा पुर्याउने हो, सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। योभन्दा पहिलाको भिजिटमा हाम्रो पूर्व सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यू पनि आएर घुम्नुभयो, उहाँले पनि राम्रो गर्नुभएको रहेछ, हस्पिटल राम्रो रहेछ भनेर भन्नुभयो। र केन्द्रीय अस्पताल बनाउँछु भनेर उहाँले चाहिँ केन्द्रीय अस्पतालको लागि म प्रस्ताव आयो भने म चाहिँ गर्छु पनि भन्नुभएको थियो।
हजुर नमस्कार हजुर।
तर हाम्रो चाहिँ अनफर्चुनेटली बिचमा सरकार चेन्ज भयो, प्रस्ताव जान सकेन।
फेरि यो सबै एकजना गराउँ न त सर, एकजनालाई गराउँ न त अहिलेलाई, पछि आवश्यक।
त्यसलाई फलोअप गरेर इमर्जेन्सी ब्लक चाहिँ स्वीकृत गराइदिने काम चाहिँ हामी सबैले चाहिँ सबै क्षेत्रबाट चाहिँ गरिदिनु हुन म एउटा अनुरोध गर्न चाहन्छु। र सेवा विस्तारको क्रममा यो गत वर्ष हामीहरूले उल्लेखनीय काम गऱ्यौँ। नेपाल सरकारले करिब 6 करोड पैसा दिएको थियो नियमित बजेट, तर हामीहरूले गएर स्वास्थ्य मन्त्रालयमा झगडा गरेर 6 करोडले हामीलाई पुग्दैन, हामीलाई कम्तीमा 22 देखि 25 करोड पैसा चाहिन्छ, यति काम हामी गर्छौँ भनेर भनेको तपाईँहरू खर्च गर्न सक्नुहुन्छ भन्नुभयो, निर्णय गरेको छ। त्यसको लागि विशेष हजुरहरूले चाहिँ नगरपालिका मार्फतै गर्नुपर्ने चाहिँ ढल निकासको व्यवस्थापन हो, त्यो पनि छैन। पुरै हस्पिटलभरि सेफ्टी ट्याङ्कीमा चलिरहेको छ अहिले, बाहिर चाहिँ यसको एक्सेस कहाँ लाने भन्ने अझै डिसाइड भएको छैन। यो चाहिँ नगरपालिकाले जसरी आफूले विकास गरिरहेको छ, नगरपालिकाको पनि एउटा चाहिँ मुटु हो भरतपुर अस्पताल भनेको, यसलाई पनि त्यही रफ्तारमा विकासमा जाओस्। जसरी मेयर हाम्रो उपमेयरज्यूहरूले प्रण गर्नुभएको छ स्मार्ट सिटी बनाउँछु भनेर, त्यसरी नै भरतपुर अस्पताल पनि एउटा चाहिँ स्मार्ट अस्पताल बनोस् भन्ने चाहिँ मेरो शुभकामना। मेडिकल सिटीको रूपमा चाहिँ हामीहरूले चाहिँ नामाकरण पाइसकेका छौँ, तर मेडिकल सिटी डेभलप हुँदै गर्दा यहाँका प्राइभेट निकायहरू, प्राइभेट अस्पतालहरूलाई मोनिटरिङ गर्ने भनेको भरतपुर अस्पतालले हो। सरकारी अस्पताल राम्रो भएन अरू राम्रो हुने हो, तैँले राम्रो गरेनस् भनेर हामीले चाहिँ अरूलाई भन्नलाई त आफू राम्रो हुनु पहिला पर्यो। त्यस कारण हामीहरूले जबसम्म आफ्नो अस्पताललाई हामीले विकास गर्दैनौँ तबसम्म हामीले अरूलाई पनि तिमी डेभलप गर भनेर भन्न पाउने अवसर छैन। त्यस कारण भरतपुर नगरपालिकाको जुन विकासको रफ्तार र जुन सपना छ त्यसको साथसाथमा भरतपुर अस्पतालको पनि विकास होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै मैले आज पुनः एकपटक।
अब केही छैन, उहाँले राख्नुभयो सबै धेरै विषयहरू। अब बोर्डको बैठक पनि बस्दैछौँ भन्ने कुराहरू आयो। अहिले अब तत्काल गर्न सकिने काम के के छ, बोर्डको बैठकमा आउला विषयहरू। तत्काल अब यो महानगरपालिकाको तर्फबाट, मन्त्रालयको तर्फबाट अब गर्नुपर्ने कामहरूको चाहिँ विभाजन गरौँ, त्यो हिसाबले अगाडि बढौँ। अब ढलको कुराहरू जे छ महानगरपालिकामा याद होस्, अब त्यसलाई आवश्यकता हेरेर अब त्यसलाई चाहिँ गरिनेछ। अब ठिकै छ। अब यो हस्पिटल यो चाहिँ जिल्ला स्तरीय हस्पिटलको रूपमा मात्रै होइन, राष्ट्रिय स्तरीय हस्पिटलको रूपमा यसलाई चाहिँ विकास गरेर लैजानुपर्छ भन्ने जुन चाहिँ तपाईँहरूको मान्यता छ, त्यसमा अब हामीले आफ्नो ठाउँबाट के कस्तो सहयोग गर्नुपर्छ त्यसको लागि हामी आफ्नो ठाउँबाट पहल गर्नेछौँ, सहयोग गर्नेछौँ भन्ने कुरा।